प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा क्रमिक सुधार, सल्लाहकारसँग भेट, राजनीतिक घटनाक्रमका बारेमा चासो। नयाँ भूमि विधेयक ल्याउन भूमि व्यवस्था मन्त्रालयलाई सैद्धान्तिक सहमति प्रदान, गुठी विधेयक पनि एकीकृत विधेयकमै समेटिने सञ्चारमन्त्रीको दावी। 13औं दक्षिण एसियाली खेलकुदको उद्घाटन र समापनका क्रममा उपत्यकामा जोरबिजोर लागू गरिँदै खेलअवधिभर मालबाहक सवारीलाई चक्रपथ प्रवेश निषेध। रामजानकी विवाह महोत्सवका लागि अयोध्याको जन्ती नेपाल आइपुग्यो, मटिहानीमा भव्य स्वागत, जनकपुरमा फूलबारी लीला र मटकोरी विधि पूरा। अर्घाखाँची बस दुर्घटनामा मृतकको संख्या 19 पुग्यो, 11 जनाको सनाखत, साँघुरो घुम्तीमा मोड नपुगेर बस खसेको हुन सक्ने अनुमान। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 84% काम सकियो, मार्च महिनाभित्रै सञ्चालन गर्ने तयारी। सुर्खेतमा ट्र्याक्टर दुर्घटना हुँदा 33 जना विद्यार्थी घाइते, एकको अवस्था गम्भीर। नक्कली प्रहरी बनेर पैसा असुल्न खोजेको आरोपमा एकजना पर्साबाट पक्राउ, पक्राउ पर्नेमा वीरगञ्ज 5 का 27 वर्षीय दिव्य प्रकाश चतुर्वेदी। हस्तकलाका सामग्री प्रवर्धन गर्न सरकार तयार रहेको अर्थमन्त्री डाक्टर युवराज खतिवडाको भनाई, व्यवसायीलाई ठोस योजना लिएर आउन आग्रह। अर्घाखाँचीमा भएको बस दुर्घटनाप्रति राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा दुःख व्यक्त, सवारी दुर्घटना हुन नदिन सबै सचेत हुनुपर्नेमा जोड। नयाँ फुटबल वरीयतामा नेपाल 3 स्थान तल झर्यो, 974 रेटिङ पाएको नेपाल 170औं स्थानमा। बेलायतमा हुने आम निर्वाचनमा कन्जर्भेटिभ पार्टीले बहुमत ल्याउने सर्वेक्षण, विपक्षी लेबर पार्टीबाट 44 स्थान खोज्ने आकलन। र हङकङमा प्रजातन्त्रको माग गर्न आन्दोलन गरिरहेकालाई समर्थन गर्ने विधेयकमा अमेरिकी राष्ट्रपति ट्रम्पको हस्ताक्षर, सम्मान दर्शाउन हस्ताक्षर गरिएको भनाई।